मुख्यतः खानेपानी जीवनको सँग जोडिएको प्राण, हामी जिउनको लागि हावा र पानी, अक्सिजन र पानीको नै हाम्रो जीवन हो। जीवनसँग जोडिएको खानेपानी र कावासोतीको अनुहार र कावासोती यहाँसम्म आउँदा जोडिएको मूल आधार खानेपानी र खानेपानीको मुहार फेरिराखेको छ, अगाडि बढिराखेको छ। र हामीले हाम्रा अनुभवहरू इतिहासमा फर्केर हेर्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि भएका यी विकासका क्रमहरूलाई हामीले अनुभूति गर्न पर्ने हुन्छ। र पक्का पनि पछिल्लो चरणमा खानेपानीका शुद्धता र यसका प्रविधिका विकासमा निरन्तर अगाडि बढिराखेको हामीले अनुभूति गरेका छौँ। पक्का पनि यो सबै हाम्रो कावासोतीवासीको ठुलो then रहेको छ र समिति यसमा लाग्नु भएको छ। हामी सबैको साथ सहयोगले समिति अगाडि बढ्ने हो, सकारात्मक सोचले अगाडि बढ्ने हो। र अझै पनि नेपालकै मध्य भागमा रहेको कावासोती र कावासोतीका वासीहरूको र यहाँ कार्यालय विभिन्न अहिले जिल्ला सदरमुकाम सबैका भविष्यको मेन आधार भनेकै खानेपानी हो। अत्याधिक जनसङ्ख्याको बढ्दो वृद्धि छ र हरेक वर्षमा नगरपालिकामा 2000, 2500, 3000का हिसाबले जनसङ्ख्या बढिराखेको हामीले पाएका छौँ। र यो सबै बढ्दो जनसङ्ख्यालाई पनि पुग्ने गरेर खानेपानीले पक्का पनि योजना बनाउनु भएको छ। अध्यक्षज्यूको अघि उहाँको प्रतिवेदनमा सबै कुराहरू छर्लङ्ग भएको छ। र मुख्यतः गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, मुहानदेखि मुखसम्म, यी सबै भन्नुको अर्थ हामी स्वस्थ रहनको लागि यी सबै आधारहरू हुन्। र पक्का पनि खानेपानीको पर्याप्त सबैलाई आवश्यकता अनुसार पुगेको हामीले अनुभूति गरेका छौँ। र यसलाई निरन्तरता र स्वस्थताको लागि अझै नयाँ योजनाहरू यहाँहरूले सम्बन्धित ठाउँमा पहल गरेर ल्याउनुहुनेछ। र अन्तमा 25औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना सहित निमन्त्रणा गर्नुभयो सबै वडाध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ, बधाई छ। हामी दीपावलीमा प्रवेश गर्दैछौँ। दीपावलीको शुभ अवसरमा हामी सबैको व्यक्तिगत जीवन स्वस्थ रहोस्, पारिवारिक जीवन सुमधुर रहोस्, सामाजिक जीवन प्रतिष्ठित रहोस् र खानेपानीमा सबैको साथ सहयोग रहिराखोस् भन्ने शुभकामना र शुभभाव राख्दै बिदा हुन्छु। सबैको जय होस्, मङ्गल होस्। धन्यवाद।